के तपाईले लगाउनु भएको लहरे बालीमा थाक्रा दिने बेला भयो र कुन तरिकाले दिँदाखेरि चाहिँ राम्रो हुन्छ, कुन तरिकाले दिँदाखेरि चाहिँ सस्तो पर्छ भनेर सोच्दै हुनुहुन्छ भने आजको भिडियो चाहिँ तपाईको लागि। नमस्कार, म प्रकाश स्याङतान स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र च्यानललाई एक सेयर पनि गरिदिनु होला। भिडियो राम्रो लागेमा भिडियोलाई पनि एक लाइक गरिदिनु होला। साथै भिडियो सम्बन्धी कुनै सल्लाह तथा सुझाव छ भने कमेन्ट बक्स खाली छ, कमेन्ट गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई यस भिडियो अन्तर्गत लहरे बालीलाई थाक्रा दिने तरिकाबारे जानकारी दिन गइरहेको छु। जस अन्तर्गत चाहिँ विभिन्न तरिकाले हामीले थाक्रा दिन सकिन्छ। मैले चाहिँ आज तपाईहरुलाई मण्डप विधिबारे जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला। लागौँ आजको विषयवस्तुतिर। मण्डप विधि अन्तर्गत चाहिँ तपाईले अब मैले जुन तरिकाले सिकाउन गइरहेको छु त्यो तरिका चाहिँ तपाईले खुल्ला ठाउँमा खेती गर्दाखेरि पनि प्रयोग गर्न सकिने भयो। जस्तै करेलाहरू भयो, लौकाहरू भयो, घिरौलाहरू भयो, यी लहरे बाली जुनसुकैमा पनि तपाईले यही तरिकाले गर्दा पनि सकिन्छ हैन। अनि अर्को भनेको चाहिँ टनेलमा पनि तपाईले यही तरिकाले गर्दाखेरि पनि अझ राम्रो हुन्छ है त। अनि साथमा चाहिँ अब म चाहिँ आज तपाईहरुलाई अब मेरो खुल्ला ठाउँ छैन, यो ठाउँमा खुल्ला गर्नलाई अलि अहिलेको समयमा मिल्दैन, त्यही भएर मैले चाहिँ यो टनलमा गरिदिएको छु। तपाईँले पनि यही तरिकाले खुल्लामा गर्दाखेरि तपाईँलाई फरक पर्दैन है त। ल हेर्दै गर्नुहोस्। सबैभन्दा पहिला हामीले अब काँक्रो रोप्नको लागि खन्जोत गरिसके पछाडि ड्याङ बनाउँछौँ। त्यो ड्याङ बनाइसके पछाडि हामीले त्यो ड्याङमा एकै लाइनले रोप्छौँ। रोपिसके पछाडि हामीले अब त्यसलाई थाक्रा त दिनु पर्यो। अब बोटलाई यत्तिकै लाथालिङ्ग तरिकाले छोडिदिँदा त भएन। अब त्यसलाई व्यवस्थित तरिका बनाउनको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यसरी दुई दुई मिटरको ग्यापमा या भनौँ 2 देखि 2.5 मिटरको ग्यापमा चाहिँ हामीले यसरी खाबाहरू गाड्दै हिँड्नुपर्छ। अनि यो खाबा चाहिँ अब यहाँ त यहाँ पो टनेला छ, यसको आड आउँछ होइन। अब तपाईँले चाहिँ खुल्लामा गर्दै हुनुहुन्छ भने चाहिँ 2 देखि 3 फिटसम्म चाहिँ त्यसलाई मुनि जमिनमा गाड्नु होला, जसले गर्दाखेरि चाहिँ यो नभाँचिने, पछि गएर बोटहरू ठुलो भइसके पछाडि फलहरू धेरै लागिसके पछाडि यसमा वेट बढी आउँछ र यो भाँचिने सम्भावना अनि बाङ्गिने सम्भावना हुन्छ। त्यसलाई कम गर्नको लागि चाहिँ हामीले यसलाई 2 देखि 3 फिटको गहिराइमा यसलाई चाहिँ खनेर बलियो मजबुत बनाउनु पर्छ। अनि यति गरिसके पछाडि हामीले अब यसको लम्बाइ, यसको हाइट कति राख्ने भन्दाखेरि चाहिँ यसको हाइट चाहिँ नर्मल अब हामीले 5 देखि 6 फुटको राख्ने। अनि 6 फुटको राखिसके पछाडि मानौँ हामीले यसको हाइट 6 फुटको राख्यौँ होइन। अनि 6 फुटको राखिसके पछाडि त्यति राखिसके पछाडि यसमा अब सबैभन्दा पहिलो कुरा भनेको चाहिँ त्यो 5 देखि 6 फुटको बिचबाट चाहिँ हामीले यसरी डोरी एक खम्बादेखि एक खाबादेखि अर्को खाबासम्म यसरी गर्नुपर्छ। यसलाई चाहिँ मजाले तन्काउनुपर्छ। यहाँ चाहिँ हामीले अब जिआई तारको पनि प्रयोग गर्न सकिन्छ, अनि सुतलीहरूको पनि प्रयोग गर्न सकिन्छ। तर हामीले जिआई तारको प्रयोग गर्दाखेरि चाहिँ अब एक बाली खाइसके पछाडि त यिनीहरूलाई सबै हटाएर हामीले फेरि प्रयोग गर्नको लागि पछाडि लगेर सुरक्षित राख्नुपर्छ। अनि त्यस्तो गर्दाखेरि चाहिँ जिआई तार चाहिँ अलिक खर्चिलो हुने, अलिक धेरै लाग्ने, अनि त्यसलाई अब फेरि टिपेर राखिराख्नलाई फेरि गर्दाखेरि टाइम धेरै खाने भएको हुनाले चाहिँ हामीले यसमा चाहिँ जिआई तारको प्रयोग नगरिकन जुटको या भनौँ सुतलीको प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ पछि गएर एक बाली खाइसके पछाडि सबै निकालेर एक ठाउँमा जम्मा गरेर हामीले नष्ट गर्न पनि सक्छौँ है त। अब पालो आयो कसरी चाहिँ थाक्रा दिने त। सबैभन्दा पहिला थाक्रा दिनको लागि चाहिँ हामीले यो सबैभन्दा माथि लगाइसके पछाडि यो सबैभन्दा मुनि पनि लाउनुपर्छ। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले अब अलि चाँडै अब यो बोट होचे हुँदाखेरि गर्दै हुनुहुन्छ भने यसलाई जमिनसँगै लगभग लगभग टाँसिने तरिकाले राख्नु, जसले गर्दाखेरि बोटलाई बिस्तारै बेरेर ल्याउनलाई सजिलो हुन्छ। मैले चाहिँ अब यो तपाईँहरूलाई बेरेर देखाउनको लागि भनेर यो बोट चाहिँ अलि लामै हुने तरिकाले छोडेर राखेको छु। तपाईँहरू चाहिँ यतिकोसम्म चाहिँ नराख्नु होला है त। अनि यो बोट यो डोरीदेखि यो माथिको डोरीको बिचमा चाहिँ हामीलाई आवश्यकता अनुसार 3-4वटासम्म चाहिँ हामीले यसरी अर्को डोरीहरू पनि थप्न सकिन्छ, जसलाई चाहिँ मजाले कसिएर राख्नुपर्छ पछि गएर। किन भन्दाखेरि अब यसमा लोड बढी हुँदै गइसके पछाडि यो फेरि लत्रिने सम्भावना हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले टाइट गरेर कस्नुपर्छ है त। अनि त्यति गरिसके पछाडि चाहिँ हामीले अब यो डसना उन्ने धागो प्रयोग गर्नुपर्छ, जसले गर्दा यो चाहिँ किन प्रयोग गर्नुपर्छ भन्दाखेरि यो चाहिँ एकदम बलियो हुन्छ, सस्तो पनि पर्छ, अनि हामीलाई प्रयोग गर्न पनि सजिलो र एक बाली खाइसके पछाडि यसलाई हामीले फाल्दाखेरि पनि कम खर्च लाग्ने भयो, त्यही भएर यसको प्रयोग गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ है त। सबैभन्दा पहिला चाहिँ हामीले यहाँ नजिक ल्याउनु, अब सबैभन्दा पहिला चाहिँ हामीले अब यो माथिबाट लाउनुपर्छ। माथिबाट लाउँदा नि हुन्छ, तलबाट लाउँदा नि हुन्छ। म चाहिँ माथिबाट लगाएर देखाउँछु तपाईँहरूलाई। अब हामीले यो लाउँदै गर्दाखेरि चाहिँ यसलाई चाहिँ छोड्नु भएन। यसलाई छोड्दै गएपछि के हुन्छ त, यो लत्रिने सम्भावना हुन्छ। धेरै भइसके पछाडि काम गर्नको लागि अलि हातमा लय आउनु मिल्दैन, त्यही भएर यसलाई नछोड्नु होला। यसलाई चाहिँ यहाँ मजाले टाइट कस्नु। सबैभन्दा पहिला चाहिँ यसलाई टाइट कस्नुपर्छ यहाँ चाहिँ, ताकि यसमा पछि गएर अब तान्दै गरिसके पछाडि नसरोस्। अनि यति गरिसके पछाडि चाहिँ हामीले अब यसलाई यहाँ यसरी एक स्टेप, अनि यसमा पनि सेम सिधा लिएर आउने, यहाँदेखि यहाँ सिधा लिएर आउने, यसरी सिधा लिएर आउने। तर अब यो लास्टमा पुगिसके पछाडि चाहिँ तपाईँले अलिकति यसलाई चाहिँ भिसे बनाउनु पर्छ, यतातिर थोरै बङ्गाइदिनु। अब यो सिधा गऱ्यो भने यहाँ पर्छ, अनि यति थोरै बङ्गाइदिने यसलाई, जसले गर्दाखेरि अब फेरि पछि अर्को यहाँ ल्याउँदाखेरि चाहिँ यसमा ग्याप पनि मेन्टेन हुन्छ। अब पछि हामीले थाक्रा बेर्ने बिरुवालाई बेरी माथि लानको लागि सजिलो पनि हुन्छ है त। अब यो तल चाहिँ हामीले अब यत्तिकै राख्यो भने त यो त सरेर जान्छ, त्यही भएर यसलाई चाहिँ अब सर्नु भएन नि त, कसेर राख्नु पर्यो। त्यही भएर यसमा चाहिँ एक फन्को लाउने, अनि यसरी एक फन्कोलाई यसरी छिराइदिने फेरि बिचबाटै। यो चाहिँ मैले यसमा लटाइमा गरेको थिएँ, त्यही भएर अलिकति गाह्रो हुन्छ। अनि यहाँबाट यति भिसे बनाइसके पछाडि यहाँबाट पनि हामीले सिधा नलाने, यसलाई पनि थोरै बङ्गाइदिने, जसले गर्दाखेरि यसमा ग्याप पनि सजिलोसँग मेन्टेन हुन्छ। योभन्दा माथि लाने, सजिलैसँग लाने। अब यसरी नै लाने, बिस्तारै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ आवश्यक परेमा सार्न पनि सकिन्छ, हामीले यसरी यसरी सार्न पनि सकिन्छ, तर यसलाई चाहिँ सकभर टाइट गरेर गर्नु होला। अनि यसरी अब यहाँ माथि पनि अब हामीले थोरै यता साइडमा लाने, तल पनि भी बनाउने, माथि पनि भी बनाउने, सेम प्रोसेस। यहाँ पनि अब नसरोस् भन्नको लागि गाँठ बनाइदिने, यसमा गाँठो बनाइदिने। ल, अनि फेरि यसमा पनि भिसे बनाइदिने। अलिक ग्याप बढी भयो जस्तो लाग्यो भने ग्याप मिलाउँदै जाने है त। अनि यो यस्तो गर्दै गर्दाखेरि चाहिँ तपाईँले प्राय साथीहरूले यही मिस्टेक गर्नुहुन्छ। अनि अब यति त भयो, यहाँसम्म त भयो हाम्रो होइन। अनि हामीले गर्दै जाँदाखेरि चाहिँ अब यदि यो ग्यापमा चाहिँ बेर्ना छ, तर यहाँ हामीले अब लाउनु पर्ने चाहिँ यहाँ छ होइन, भिसे गरेर लाउनु पर्ने यहाँ छ, तर बेर्ना चाहिँ यहाँ छ भने चाहिँ हामीले यसलाई यता सार्न पनि सकिन्छ है त। मेरोमा चाहिँ अब ठिक्क लाइनमा परेको छ, त्यही भएर मैले यसमै छ, मेरो चाहिँ यसमै गरिदिन्छु म। अनि यो लाउँदाखेरि चाहिँ तपाईँहरूले यसलाई अब तपाईँको बोट सानो छ, होचो छ भने चाहिँ तपाईँले यसलाई माथि नतान्नु होला। अब यो माथि तानिसके पछाडि यसले बिरुवालाई भेट्दैन र बिरुवा बेर्नलाई गाह्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ नर्मल्ली जहाँ छ त्यही छोडेर हल्का तरिकाले गर्नु होला है त। यसरी ल हिसेब बनाउने, फेरि ल्याउने, हिसेब बनाउने, फेरि ल्याउने, अनि फेरि नबिर्सिने, तल पनि भिसेप बनाउने, माथि पनि भिसेप बनाउने। यसमा चाहिँ मेरो चाहिँ काँक्रोको ग्याप अलि धेरै छ, त्यही भएर चाहिँ तपाईँहरूले यहाँ फेरि धेरै ग्याप देख्नु होला र के गरे होला यस्तो भन्न लाग्छ तपाईँहरूलाई, लाग्न सक्छ होइन। यसमा चाहिँ अब काँक्रोको ग्यापै धेरै छ। अब यो बोट एउटा चाहिँ यहाँ छ, अनि यहाँ एउटा बोट छ, अनि यहाँको यहाँ ल्याउँदाखेरि सजिलै हुन्छ। मेरोमा चाहिँ बोट लामो भइसक्यो, त्यही भएर ल यसरी सर्ट सर्ट। यो चाहिँ तपाईँहरूले अब यो धागो चाहिँ मैले यसमा बेरिसकेको थिएँ। अब तपाईँहरूलाई चाहिँ यसरी अर्कोमा नबेरिकन जुनमा आउँछ त्यसबाटै गऱ्यो भने चाहिँ सजिलो हुन्छ, सानो हुन्छ, अनि यसमा हातमा कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। यति गरेपछि चाहिँ अब यति गरिसके पछाडि यसमा त अब बोटले चढाउनु पर्यो होइन। अब मेरो त बोट धेरै लामो भइसक्यो, त्यही भएर अब यसलाई चाहिँ बिस्तारै मिलाएर चढाउनु पर्छ। ल देख्न सक्नुहुन्छ, यसरी बोटलाई पहिला उचाल्ने। अब मेरो चाहिँ यो यसमा बेरेर देखाउनु नै पर्छ भनेर नै मैले चाहिँ अलिक बोट धेरै लामो बनाएर राखेको छु।
यस्तो गर्दाखेरि यो अब धेरै लामो भइसकेको छ भने तपाईँले गर्दै जाँदाखेरि धेरै लामो भएको छ भने चाहिँ यसलाई चाहिँ एकदम बिस्तारै यसको हाँगाहरू पनि नबिग्रिने तरिकाले बिस्तारै यसको चाहिँ मुन्टाहरूलाई यसरी बेर्दै लानुपर्छ। हाँगाहरू यसबाट आउँदै गर्छ, फेरि बेर्दै गर्नुपर्छ हामीले यसरी। अब 3G cutting गरेर आएको हाँगाहरूलाई चाहिँ सबैलाई यसरी हामीले चाहिँ बिस्तारै बेरिदिनुपर्छ है त। तपाईँहरूलाई अब यसरी यो तरिकाले बेर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पछि गएर समय अब काम गर्दै जाँदाखेरि पछि फेरि हाँगाहरू त निस्किन्छ यसमा होइन। अनि निस्केको हाँगाहरूलाई अब डोरी बोकेर फेरि कुदेर बाँधेर फेरि झुन्ड्याइराख्नु परेन। अब यसमा चाहिँ जहाँ जहाँ छ त्यहीँ त्यहीँ बेर्दै जाँदा पनि भइहाल्यो। यहाँ चाहिँ मैले अब टनेलमा गरेको थिएँ, त्यही भएर यसमा अब मैले एउटा मात्रै गरेको छु। यस ड्याङमा पनि एउटा मात्रै बोट, एक लाइन मात्रै बोट लगाएको छु होइन। यसमा चाहिँ अब यो बेर्ना माथि यो बोट माथि आइसके पछाडि यहाँ अब अर्को जिआई तार पनि ल्याउँछ, त्यस पछाडि यहाँ माथि छत भएर बस्छ। अनि तपाईँले खुल्लामा गर्नु भएको छ भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ दुईवटा लाउनुपर्छ। दुईवटा लगाइसके पछाडि चाहिँ बोट पनि दुईवटा आउँछ। अनि यसै तरिकाले गर्ने हो, माथि गएर लत्रिएर बस्छ। अब यतिकै राख्दाखेरि चाहिँ अब सबै भार एउटैमा पर्दाखेरि यो चुँडिने बिग्रिने सम्भावना हुन्छ। त्यही भएर तपाईँहरूले ध्यान गर्नु होला। यो भयो तपाईँको एउटा तरिका है त। अब अर्को तरिका भनेको चाहिँ तपाईँले टनेलमा अब यो चाहिँ यो तरिकाले तपाईँले खुल्लामा पनि गर्न सक्नुहुने भयो अनि टनेलमा पनि गर्न सकिने भयो। तर टनेलको लागि चाहिँ अझ राम्रो चाहिँ र सजिलो चाहिँ तपाईँलाई म एउटा तरिका गरेर देखाउँछु, हेर्दै गर्नु होला है त। अब अनि अर्को भनेको चाहिँ अब टनेलमा चाहिँ तपाईँको यो सपोर्टको लागि अब यस्तो तेर्सो पर्सोको बाँसहरू धेरै हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, प्रायः सबैमा हुन्छ होइन। त्यही भएर अब यसमा चाहिँ अनि हामीले जिआई तारलाई सर्लक्क तन्काउने, तन्काएर राखिदिने। यो जिआई तारलाई चाहिँ अब हामीले टनेलमा गर्दाखेरि चाहिँ घरिघरि निकाल्नु परेन। एक वर्ष प्रयोग गरिसके पछाडि चाहिँ मोटो खाले राम्रो खाले गुणस्तरको प्रयोग गर्नुभयो भने तपाईँले लगभग लगभग 6-7 वर्ष पनि यसरी मजाले टिकाउन सकिन्छ हामीले। त्यही भएर टनेलमा गर्दा चाहिँ यो तरिकाले गर्दा अझ राम्रो हुन्छ। ल नजिक ल्याउनु त। अब बोट यत्रो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले यहाँनिर झुन्डाउन जाँदैछौँ। झुन्डाउनको लागि चाहिँ यसमा जुटको प्रयोग गरेको छ। यो जुट भनेको त यो टनेलभित्र भइसके पछाडि त 3-4 वर्ष त यसले सजिलै खप्छ, मजाले खप्छ। त्यही भएर यो त अब पछि गएर फेरि यो सिजन सके पछाडि फेरि अर्को सिजनको लागि पनि त राख्नुपर्छ। त्यही भएर यो चाहिँ सुरक्षित तरिकाले र निकाल्न र राख्न सजिलो हुने तरिकाले यसलाई चाहिँ निकाल्न मिल्ने तरिकाले यसरी गाँठो बनाइदिने। तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ पछि गएर फुकाल्न सजिलो हुने तरिकाले यसरी। अनि यो कुनैले चाहिँ यसरी टाइट गरिदिनुहुन्छ, यो चाहिँ एकदम गर्दै नगर्नु। यो चाहिँ यो गर्दाखेरि चाहिँ तपाईँको बोटहरू पछि हावाले लाग्ने अनि बोट बढ्दै गइसके पछाडि चाहिँ अब यो त मोटो हुँदै जान्छ, अनि त्यसले गर्दाखेरि यो चाहिँ चुडिने सम्भावना धेरै हुन्छ। त्यही भएर यसलाई चाहिँ अलिकति खुल्ला गर्नु। अब तपाईँले देख्न सक्नुहुन्छ यो कुनै पछि अब यो सिजन सक्यो, यसलाई म निकालेर राख्नुपर्छ भने यसलाई सर्लक्क तानिदियो भने यो आफसे आफ निस्केर आयो, सजिलो भयो, यो राख्न सकिन्छ। त्यही भएर यो चाहिँ रियुज गर्न मिल्छ यस्तो तरिकाले गऱ्यो भने चाहिँ। यस्तो तरिकाले हल्का गरिदिने अनि यसको मजाले यो बेरिदिने, बोटलाई मजाले बेरिदिने यसरी। ल माथि देखाउनु त। ल यति गरिसके पछाडि चाहिँ माथि हामीले अब यहाँ माथि पनि अब पछि अब यो त फेरि यो बोट बढ्दै गइसके पछाडि अनि यसमा यो लोड बढ्दै गइसके पछाडि तार पनि त झोलिन्छ, अनि त्यही भएर यसलाई पनि फेरि पछि कस्नको लागि बाटो राख्नको लागि यसमा पनि सजिलो गाँठो बनाएर नराख्ने। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ फुकाल्ने ठाउँ छ, यसलाई तानिदियो भने पनि यो मजाले फुलेर आउँछ। यस्तै तरिकाले गरिदिने। अनि जसले गर्दाखेरि चाहिँ बोटहरू चाहिँ के हुन्छ त यसमा चाहिँ सिधा भएर आइसक्यो। अनि यसमा चाहिँ पछि गएर हाँगाहरू फेरि निस्केर आयो भने चाहिँ अर्को डोरी ल्याउने, फेरि जोडिदिने, फेरि बाँधिदिने, सेम तरिकाले गर्न सकिन्छ। यो तरिका चाहिँ एकदम सजिलो हुन्छ। यो तरिका गर्दाखेरि चाहिँ तपाईँको अब मात्र हामीलाई चाहिँ यो सुतली मात्रै भइदियो भने नि पुग्ने भयो। अनि यो सुतली पनि 4-5 वर्ष एकचोटि किनिसके पछाडि 4-5 वर्षसम्म किन्नु परेन। त्यही भएर यो तरिका चाहिँ टनेलको लागि चाहिँ एकदम बेस्ट हुन्छ यो तरिका चाहिँ है त। ल यही तरिकाले तपाईँहरू सबैजनाले गर्नुहोला। र साथै तल मैले एउटा च्यानलको लिङ्क दिएको छु डिस्क्रिप्सनमा गएर, त्यसलाई पनि एकचोटि सब्सक्राइब गरिदिनु होला। त्यसमा चाहिँ विभिन्न किसिमका कमेडी र यसको बिहाइन्ड the सिनहरू जे जे आउनु छ मजाले आउँछ, भ्लगहरू पनि आउन सक्छ त्यसमा र ठुलै प्रोजेक्टहरू पनि आउन सक्छ। त्यही भएर त्यसलाई चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला है त। ल।